विदेशी सहायता स्वीकार गर्ने वा नगर्ने सम्बन्धित मुलुकको सार्वभौम अधिकार हो, तर नेपालमा यस्तो अभ्यास निकै कमजोर देखिन्छ। दल र नेताहरूले आफ्नो इच्छा, राजनीतिक प्रभाव, विचारधारा र आस्थालाई जोडेर नेपाललाई विदेशी शक्ति सामु पेश गर्ने चलनका कारण नेपाल भूराजनीतिक चपेटामा नराम्ररी फसेको छ। यस्तो हुनुमा नेपालका नेता र सत्ता शक्तिका लागि हुने शक्ति सङ्घर्ष प्रथम विषय बन्न पुगेको छ। चिनिया महत्वाकांक्षी परियोजना बीआरआई अब यही स्थितिमा पुग्ने र राजनीतिक उथलपुथल हुन सक्ने अनुमान चौतर्फी हुन थालेको छ। विप्लव नेतृत्वको नेकपाले आयोजना गरेको एक कार्यक्रममा बीआरआई बारे छलफल हुँदा वामपन्थी दलका नेताहरूले यसलाई नेपालले स्वीकार गर्नुपर्ने धारणा राखेको देखिन्छ।
हामी के चाहन्छौँ भन्दा हामीलाई अनुदानमा प्राथमिकता दिनुहोस्, किनभने हाम्रो आर्थिक अवस्था कमजोर छ, हामी निर्माणको चरणमा छौँ। यति बेला हामीलाई विदेशी पुँजी चाहिएको छ, यति बेला हामीलाई विदेशी प्रविधि चाहिएको छ, यति बेला हामीलाई विदेशी कतिपय मामलामा नलेज पनि चाहिएको छ। प्रविधि, पुँजी र नलेज हामी भित्र्याउन चाहन्छौँ।
यो नेपालको सार्वभौमिकतालाई ध्यान दिँदै असंलग्न परराष्ट्र नीति या चीनले नै भनेको पञ्चशीलको सिद्धान्त अनुसार हैन र अहिले प्रेसिडेन्ट सीले भने जस्तै चाइनाको विकासलाई मानव जातिसँग जोड्नको लागि र अझ हाम्रा जस्ता देशका जनतालाई त्यहाँको विकास र समृद्धि अनुसन्धानसँग जोडेर सँगसँगै यात्रा गर्नको लागि अगाडि सारिएको प्रोजेक्ट हो भने त्यही रूपमा नै हामीले यहाँको नयाँ पुस्तालाई, बुद्धिजीवीलाई, व्यवसायीहरूलाई, जनतालाई बुझाउन जरुरी छ।
वामपन्थी दलले यस्तो दावी गर्नु चीनप्रतिको झुकावको रूपमा लिने जमात पनि सानो भने देखिन्न। यस परिवेशका बीच परराष्ट्र मामलाका जानकारदेखि पूर्व राजदूतहरूले पनि बीआरआई परियोजना स्वीकार गर्नुपर्नेमा जोड दिइरहेको देखिन्छ।
It depends upon how we negotiate, how we convince. यो हाम्रा यसलाई यो तिमी त्यहाँ नजाऊ भनेर कुनै अर्को राष्ट्रले हामीलाई भन्छ भने किन भनेर प्रश्न सोध्नुपर्छ। मलाई कुनै मुलुकका कूटनीतिज्ञले बीआरआई सही गर्नुभन्दा पहिले तिमीहरू बीआरआईमा जान्छौ भनेर सोध्यो, यस भने मैले।
इकोनोमिक रिटर्न कहाँबाट हुन्छ, लोनलाई कसरी चाहिँ नि तिर्न सकिन्छ, त्यो सोचले प्रोजेक्ट्सहरूलाई हेर्नुपर्छ र त्यो हेर्दाखेरि बीआरआई लुक्रेटिभ प्रोजेक्ट हो।
बीआरआईमा विभिन्न धारणा सार्वजनिक सामान्य विषय बनिरहेको छ, तर बीआरआईको लगानी मोडल कस्तो हुने र चीनले गर्ने लगानी ऋणको गलपासो त बन्ने होइन, आम चासो पनि उत्तिकै पेचिलो छ। यस अवस्थामा चीनले बीआरआई कार्यान्वयनमा चासो राख्दै आए पनि नेपालमा दलीय दाउपेच बलियो रहेकै कारण समस्या थप पेचिलो बनिरहेको स्थिति छ। अझ नेकपा माओवादी केन्द्रले त बीआरआई परियोजना कार्यान्वयनको बाटोमा गएपछि सरकार ढालिएको आरोप नै लगाएको छ। सरकार ढाल्ने कारण के हो र किन सरकार ढल्यो त्यो फरक विषय भए पनि भू राजनीतिले नेपालको राजनीतिलाई जगडेको कुरा शङ्का छैन। त्यसैले पनि माओवादी केन्द्रले लगाएको आरोप पनि केही हद सत्य हो कि भन्ने आकलन गर्ने आधार रहेका देखिन्छन्।
सरकार परिवर्तन हुनुभन्दा अघिल्लो दिन मात्रै नयाँ सरकारमा सहभागी हुने घटकहरू मध्येमा एउटा घटकले अघिल्लो दिन मध्यरातको चाहिँ सम्झौताभन्दा अघिल्लो दिन एउटा वक्तव्य प्रकाशन गरेको छ र बीआरआईको सन्दर्भमा लोन सहितको बीआरआई लिनुहुन्न, ग्रान्ट मात्रै भयो खण्डमा मात्रै बीआरआई लिने भनेर जुन वक्तव्य जारी भएको चाहिँ छ, यो यसले के देखाउँछ त भन्दाखेरि चाहिँ यो सरकार परिवर्तन हुनुको पछाडिको एउटा फ्याक्टर चाहिँ तपाईँको बीआरआई रहेछ भन्ने कुरा चाहिँ राम्रैसँग जगजाहेर भएको छ, राम्रैसँग उजागर भएको चाहिँ छ।
बीआरआई कार्यान्वयनमा माओवादी केन्द्र नेतृत्वको सरकारले धेरै कदम अघि बढाएको दावी गर्ने गरिन्छ। हस्ताक्षरको अन्तिममा केही प्राविधिक विषयका कारण रोकिएको बताइरहेको बेला सत्ता समीकरण फेरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार कसले चलाउँदो रहेछ भन्ने कुरा थाहा भएको भन्दै सत्ता समीकरण ढाल्ने प्रपञ्चलाई विदेशी चलखेलको रूपमा अर्थ्याएको छ।
जुन 4 महिनाको अवधि हामीले सरकारमा बस्यौँ, यो अवधिले अब चाहिँ हामीलाई धेरै कुरा बुझ्न सहयोग मिलेको छ। अब पद र गोपनीयताको शपथ खाएका छौँ, सबै कुरा सार्वजनिक गर्न मिल्दैन, तर देश कसले चलाएको रहेछ भन्ने कुराको राम्रो हिन्ट हामीले पाएका छौँ।
रासोपाले बीआरआई बारे यो विषय नराखे पनि सत्तामा भइरहने फेरबदलमा कतै यस्ता तत्त्वले काम गरेको त होइन, शङ्का भने बलियो बनाइदिएको छ। कंग्रेस एमाले समीकरणमा शङ्का।
कंग्रेस बीआरआईबाट ऋण स्वीकार गर्न नसकिनेमा प्रश्न देखिन्छ। कंग्रेसले पहिलेदेखि नै बीआरआईबाट अनुदान बाहेक स्वीकार गर्न नसकिने विषयलाई पार्टीबाट निर्णय नै गराएको स्थिति छ।
हाम्रो धेरै ठुलो ऋणको बोझ पनि भइसक्यो र त्यसकारण यसलाई चाहिँ धेरै ठुलो ऋणको आकारलाई बढाउँदै पनि लैजानु हुँदैन। त्यसमाथि पनि धेरै अनुदान सहयोग पनि कार्यान्वयन नभएको अवस्थामा अनुदान लिने गरेर मात्रै यसलाई अगाडि बढाउनु पर्छ।
कंग्रेसले यस्तो दाबी गर्दै गर्दा कंग्रेस बीआरआईमा लचिलो नहुने स्थितिमा पुगेकै हो। शङ्का र प्रश्नका बीच पार्टी निर्णय नै सार्वजनिक भएपछि बीआरआई परियोजना गिजोलिने स्थितिमा पुगेको छ। तर एमाले बीआरआई परियोजना जसरी पनि अघि बढाउनुपर्छ भन्नेमा दृढ छ। एमाले नेताहरू बीआरआई परियोजनालाई नेपालमा लागू गराउने भन्दै अघि बढ्ने र कंग्रेस प्रतिवादमा उत्रने स्थिति बनेमा ठूला दुई दलको सत्ता सहकार्यमा पूर्णविराम लाग्ने स्थिति नआउला भन्न सकिन्न। ओलीले गुमाएको त्यो सत्ता। तत्कालीन नेकपाको सरकारका बेला पार्टीभित्र विवादको प्रमुख विषय थियो अमेरिकी परियोजना एमसीसी। एमसीसीमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अघि बढाउनेमा दृढ थिए भने माधव नेपाल प्रचण्ड सहितका नेताहरू रोक्ने प्रयासमा थिए। सत्ता र शक्ति सङ्घर्ष चरम बनेको बेला तत्कालीन नेकपाभित्र एमसीसीको विषय पेचिलो बन्न पुग्यो। तत्कालीन सभामुख कृष्णबहादुर महराले एमसीसी संसदमा टेबुल नै गर्न मानेनन्। अन्तिमसम्म रोकिएपछि प्रचण्ड माधव पक्षले सडक आन्दोलन नै गर्ने स्थिति बन्दै गर्दा तत्कालीन नेकपामा विभाजन हुनुका साथै ओलीले सत्ता नै गुमाए। झण्डै दुई तिहाईको सरकारबाट अल्पमत हुँदै अदालतबाट गलत्याइए। एमसीसी फ्याक्टर पर्दामा प्रष्टै अघि आयो। अब कतै फेरि ओली नेतृत्वको सरकार बीआरआईमा आएर विवादमा तानिने र ओलीले सत्ता गुमाउने स्थिति बन्ने त होइन। शङ्का र प्रश्न स्वाभाविक बनेका छन्। एकातिर कंग्रेस बीआरआईको ऋण अस्वीकार गर्ने पक्षमा छ भने अर्कातिर एमाले प्रचलित अन्तर्राष्ट्रिय स्तरबाट लिइएको सहुलियतपूर्ण ब्याजमा भए अघि बढ्ने मनसायमा छ। यस्तोमा एकातिर कंग्रेस बीआरआईको ऋण अस्वीकार गर्ने पक्षमा छ भने अर्कातिर एमाले प्रचलित अन्तर्राष्ट्रिय स्तरबाट लिइएको सहुलियतपूर्ण ब्याजमा भए अघि बढ्ने मनसायमा छ। यस्तोमा शक्ति सङ्घर्ष चर्किने र भूराजनीतिक स्थिति फेरबदल हुँदा सत्ता सहकार्यमा दरार सिर्जना हुने खतरा उत्तिकै छ। तर अहिले नै बीआरआईको विषयमा सङ्घर्ष गरिहाल्ने मुडमा दुवै पार्टी देखिन्नन्। यद्यपि अबको 2-3 महिनामै यो बीआरआईको विवादले एमाले कंग्रेसभित्र ठूलो रूप लिन सक्ने भन्ने आकलन भने भइरहेका देखिन्छन्।